Welcome to Nepali VI Tech Channel.
नमस्कार, म एनभिपिएबाट म्याक्स बोल्दैछु। तपाईलाई थाहा छैन होला, यो च्यानल विशुद्ध नेपाली भाषामा दृष्टिविहीन व्यक्तिहरूलाई टेक ट्युटोरियल बनाउने पहिलो युट्युब च्यानल हो। त्यसैले सब्स्क्राइब गर्नुहोस् है त।
नमस्कार, म कृष्ण आचार्य बोल्दैछु। गुगल म्यापमा एड्रेस कसरी हामी एड गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्न चाहन्छु। गुगल म्याप यस्तो एउटा संयन्त्र हो जहाँ हामी यसको प्रयोग गरेर हरेक क्षेत्रमा हरेक ठाउँमा नेभिगेट गर्न सक्छौँ। Turn by turn navigation power भएको गुगल म्यापमा अहिले लाखौं एड्रेसहरू एड भइसकेका छन् र हामी हाम्रो कन्टेक्स्टमा भिजुअल्ली इम्पेयर्ड पर्सनहरूका लागि त झन् गुगल म्याप अरू व्यक्तिहरूको तुलनामा धेरै नै बढी इफेक्टिभ हुँदै आइरहेको अवस्था छ। गुगल म्यापमा आजसम्म अरू कसैले एड गरेका एड्रेसहरू पहिचान गर्ने वा ती एड्रेसहरूमा नेभिगेट गर्ने काम प्रायःजसो सबै हाम्रा साथीहरूद्वारा गरिँदै आएको छ, म पनि गर्दै आएको छु। चाहिँ म एउटा सानो जानकारी गराउन चाहन्छु कि हामी गुगल म्यापमा कसरी एड्रेसहरू एड गर्न सक्छौँ। आफ्नो घर, विद्यालय, अफिस, बस स्टेसन जस्ता हरेक क्षेत्रहरू गुगल म्यापमा एड गर्न कसरी सकिन्छ भन्ने विषयमा म इन्फर्मेसन दिन चाहन्छु। म युज गरिरहेको छु एन्ड्रोइड फोन हो, Samsung Galaxy J7 2016 edition with Android 6.0.1 version Marshmallow। र यसमा मैले अहिले गुगल म्याप म अन गर्छु। अब म तपाईलाई गरेरै देखाउने छु।
Maps.
अहिले म म्याप खोलेको छु। यो म्यापमा सबैभन्दा माथि Menu भन्ने अप्सन हुन्छ, त्यसको एकपटक स्वाइप राइट गरेपछि
Menu. Double tap to activate. Edit box. Try restaurants. Coffee. Double tap to enter text.
edit box भन्ने आउँछ र यो एडिट बक्समा हामीले सर्च गर्दाखेरि जुन प्लेसमा हामी जानुपर्ने हो त्यो प्लेसको नेम टाइप गरेर हामी सर्च गर्न सक्छौँ र सर्च गरिसके पछाडि डाइरेक्सन र मुभ अनि त्यस पछाडि चाहिँ स्टार्ट यी अप्सनहरू देख्छौँ। हामी पहिला डाइरेक्सनमा क्लिक गर्छौँ अनि कति समय लाग्छ त्यो ठाउँमा पुग्न त्यसको डाइरेक्सन हामी पाउन सक्छौँ र मुभमा क्लिक गरेर स्टार्टमा टच गरिसके पछाडि हामी त्यो प्लेसमा मुभ गर्दा टर्न बाई टर्न हामी नेभिगेसन पाउन सक्छौँ। र त्यसरी नेभिगेट गर्दा गुगलले हरेक गल्लीहरू, हरेक बाटोहरू र कति समय लाग्छ, कति किलोमिटर बाँकी छ, ती सबै कुराहरू एनाउन्स गर्दै जान्छ। अब आउनुहोस् हामी यसमा कसरी हामीले हाम्रो ठाउँ चाहिँ एड गर्न सक्छौँ यो विषयमा चर्चा गरौँ। यहाँ मैले गुगल म्याप खोलिसकेको छु। गुगल म्यापमा हामी सबैभन्दा माथि चाहिँ यो Menu भन्ने अप्सनमा जान्छौँ र यो मेन्युमा गइसके पछाडि यहाँ adding missing Place भन्ने अप्सन छ।
Edit box. Coffee. Menu. Double tap to activate. Sign in to Achara Krishna 159 at gmail.com in list. Double tap to activate.
यहाँ add a missing Place र यो एड अ मिसिङ प्लेस भनेको चाहिँ हामीले हाम्रो एड्रेसहरू त्यो म्यापमा छुटेको छ भने त्यसमा एड गर्न सकिन्छ।
Add a missing place. Double tap to activate.
त्यस कारणले हामी यसलाई चाहिँ डबल ट्याप गरौँ। एड अ मिसिङ प्लेस
Menu.
खुल्दैछ, add a missing place.
Add a place. Double tap to activate.
त्यस पछाडि यहाँ Add a place भन्ने आयो,
Close button. Send button. Name.
Place name भन्ने आयो। अब
Place name. Edit box. Double tap to enter text.
यो प्लेस नेममा चाहिँ आफ्नो प्लेसको नाम राखिन्छ।
Double tap and hold to long press.
एज अ तपाईँको होम हो भने होमको चाहिँ नाम के हो त्यो राख्नुहुन्छ तपाईँहरू। त्यस पछाडि हस्पिटल अथवा स्कुल, कलेजदेखि लिएर हरेक कुराहरू जस्तो उनीहरूले म्यापमा राखिसकेका छन् भने त त्यो हामीलाई आवश्यक छैन, तर हामीले त्यो चिज खोज्दा पहिचान हुन सक्ने गरेर हामी हाम्रो एड्रेस राख्छौँ।
Address. Street address.
त्यस पछाडि यहाँ Address भन्ने छ, एड्रेसमा स्ट्रिट एड्रेस राख्छौँ हामी।
Double tap to activate.
यस पछाडि चाहिँ
Use my location button. Double tap to activate.
यो Address street एड्रेसमा चाहिँ युज my location र
Mark location on map. Double tap to activate.
mark Location on map भन्ने दुईवटा अप्सन हुन्छ। यो युज my location भनेको चाहिँ हामी हाम्रो डिभाइस जुन लोकेसनमा छ, हामीले GPS on गरिसके पछाडि त्यही लोकेसनमा उसले आफै अटोमेटिकल्ली डिटेक्ट गरेर त्यो लोकेसनमा त्यो एड्रेस म्याच गराउँछ भनेदेखि अर्को Mark location on map।
Use location on map. Double tap to activate.
यो मार्क लोकेसन अन म्याप भनेको चाहिँ हामीले यो म्याप अन गरिसके पछाडि मार्क गर्नुपर्ने हुन्छ। हाम्रो घर कहाँ पर्छ म्यापमा हेरेर अनि त्यो घरलाई चाहिँ मार्क गर्नुपर्ने हुन्छ अथवा त्यो प्लेसलाई मार्क गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यो यसमा फरक चाहिँ के छ भने हामी टोटल्ली भिजुअल्ली इम्पेयर्ड पर्सनहरूका लागि चाहिँ यो एक्सेसेबल छैन, हामीले मार्क गर्न सक्दैनौँ। त्यसैले हामीले चाहिँ
Mark location on map. Use my location button. Double tap to activate.
use my location button भन्ने युज गर्छौँ। त्यो भनेको युज my location भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको जुन लोकेसनमा मोबाइल छ अथवा हामी छौँ त्यही लोकेसन अटोमेटिकल्ली, अघि नै भनिसकेँ मैले, त्यसरी अटोमेटिकल्ली डिटेक्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सहज हुन सक्छ। यो मार्क गर्ने कुरा चाहिँ एज अ साइटेड पर्सनहरूको लागि मात्रै हो। त्यसले उनीहरूले हेरेर कुन ठाउँमा चाहिँ के पर्छ भन्ने कुरा चाहिँ पहिल्यै त्यसलाई चाहिँ Define गरिकन मार्क गर्ने काम गर्छन्।
Mark location on map. Double tap to activate.
त्यस पछाडि अब
Category.
Category भन्ने आयो। यो क्याटेगोरीमा चाहिँ धेरै कुराहरू हुन्छ, जस्तो कि यसलाई मैले
Choose category.
Choose क्याटेगोरीमा गएँ म।
Choose category. Edit box.
Choose क्याटेगोरीमा यहाँ Edit box भन्ने छ, यसमा हामी सर्च पनि गर्न सक्छौँ, तर यो भन्दा तल तल हेर्दै जाउँ।
Double tap and hold to long press.
एउटा होम भन्ने हुन्छ।
Tap to speak button. Home. Double tap to activate.
यदि तपाईँले आफ्नो घर मात्रै एड गर्दै हुनुहुन्छ र आफूले मात्रै त्यसलाई हेर्न चाहनुहुन्छ, सर्च गर्न चाहनुहुन्छ भने होमलाई छनौट गर्नुहोस्। र त्यस पछाडि तपाईँले एड गरिसके पछाडि तपाईँले होम भनेर सर्च गर्दा साथ तपाईँको होमको स्थिति मोबाइलमा म्यापमा हेर्न सकिन्छ र त्यसमा क्विक नेभिगेट गर्न सकिन्छ। र त्यस पछाडि अर्को आयो Restaurant भन्ने छ।
Restaurant. Double tap to activate.
तपाईँले यदि रेस्टुरेन्ट एड गर्नुहुन्छ भने यसलाई डबल ट्याप गर्नुहोस्।
School.
School, Cafe, shopping centre, यस्ता यस्ता कुराहरू भए।
Double tap. Cafe. Shopping center. Double tap to activate.
यहाँ सयौं चिजहरू छन् अथवा यिनी बाहेकको अरू तपाईँलाई चाहियो भने त्यहाँ सर्च बक्समा टाइप गर्न पनि सक्नुहुन्छ है। त्यस
Shopping center.
पछाडि म ब्याक जान्छु।
Navigate up. Choose category.
Choose category,
Double tap. Activate to expand. Google will email you about the status of your edits. Activate to expand to add phone, hours, website and photos. Double tap to activate.
activate to expand phone hour and website other other भनेको छ। यहाँ के के कुराहरू एड गर्न सकिन्छ? एउटा फोन एड गर्न सकिन्छ, फोन नम्बर, तपाईँले तपाईँको एड्रेस, तपाईँको प्लेसको एड्रेसको फोन नम्बर एड गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि वेबसाइट यदि छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ, इमेल छन् भने त्यो एड गर्न सक्नुहुन्छ। त्यस पछाडि
Google will email you about the status of your edits. Learn more. Double tap to activate.
Google will email your edit status with you भन्ने कुरो गरेको छ।
Double tap and hold to long press.
यदि यो इमेल चाहिँ अप्रुभ भएपछि चाहिँ गुगलले तपाईँलाई इमेल गर्नेछ, जिमेलमा चाहिँ म्यासेज आउनेछ, इमेल म्यासेज। त्यस पछाडि चाहिँ यो प्लेस अप्रुभ भएको हुनेछ भन्ने कुरा छ।
Send button. Double tap to activate.
यहाँ सेन्ड Button भन्ने छ। यसमा यो सेन्ड बटनमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यो प्लेस चाहिँ तपाईँको म्यापमा एड हुनेछ। र एड भइसके पछाडि चाहिँ तपाईँले उक्त प्लेसमा सर्च गर्नका लागि भने तपाईँको मोबाइलमा इमेल आउनुपर्नेछ, गुगलले इमेल पठाउनु पर्नेछ तपाईँको जिमेल एकाउन्टमा। र गुगलले your map, your place has been added successfully के समथिङ टाइटलको चाहिँ मेसेज तपाईँलाई गुगलले पठाउनेछ। त्यस पछाडि तपाईँको प्लेस चाहिँ अप्रुभ हुनेछ। त्यति बेला अप्रुभ हुनेछ जति बेला तपाईँले तपाईँको प्लेसमा पुग्नका लागि कम्तीमा दुईजना अथवा कम्तीमा एकजना वा दुईजना व्यक्तिहरूले उक्त प्लेस भ्यालिड हो भनेर चाहिँ रिभ्यू गरेको हुनुपर्नेछ। अथवा कतिपय अवस्थामा रिभ्यू गरिन्छ नि, nice place, good place, better place, त्यस्ता त्यस्तै कुराहरू अथवा अन्य कुनै पनि कुराहरू राखेर चाहिँ त्यहाँ एड गरिन्छ अथवा त्यसलाई रिभ्यू गरिन्छ। 1 star, 2 star, 3 star, 4 star, 5 star यस्ता कुराहरूले गरिन्छ। त्यस पछाडि चाहिँ त्यो रिभ्यू भइसके पछाडि तपाईँको एड्रेस तपाईँको म्यापमा एड हुनेछ। र एड भइसके पछाडिका कुराहरू त जसरी हामी अरू एड्रेसमा सजिलै नेभिगेट गर्छौँ त्यसरी नै आफ्नो एड्रेसमा पनि त्यसरी नै नेभिगेट गर्नेछौँ। टर्न बाई टर्न यसले एनाउन्स गर्नेछ र तपाईँको यदि होम म्यापमा एड गर्नुभएको छ भने उक्त एड गरिएको होम कति किलोमिटर बाँकी छ र कतापट्टि जानुपर्ने हुन्छ, टर्न बाई टर्न उसले डिरेक्सन दिनेछ। त्यस पछाडि तपाईँ होम नजिक नजिक आउने क्रममा "you have arrived" भनेर भनिदिनेछ, होममै तपाईँ आइपुगेको खण्डमा। र यसरी हामीले गुगल म्यापमा आफ्नो एड्रेस एड गर्न सक्छौँ र एड गरिसके पछाडि चाहिँ यसले हामीलाई धेरै सहज बनाउनेछ। तपाईँहरूले पनि यो विषयमा अभ्यास गर्नुहुनेछ, आफ्नो एड्रेसहरू म्यापमा एड गर्नुहुनेछ। त्यस पछाडि अझै आफ्नो नेभिगेसन पावरलाई, मोबिलिटी पावरलाई सक्सेस बनाउनुहुनेछ। धन्यवाद।